नमस्ते, गुड मर्निङ। हाम्रो चाहिँ बारीमै फलेको छ कि सब्जीहरू। हामीले यो भेन्टाहरू ल्याएको थियौँ। अनि सानो हुँदा नै छोराले मामु ब्रिन्जल टिप्छु भन्दै थियो। मैले अनि अलिक ठुलो भएपछि टिप्नु है भनेको थिएँ कि, अनि अलिक ठुलो भएछ। अनि सब्जी पनि के पकाऊँ भइरहेको थियो। अनि यही बैगुन देखेर मैले चाहिँ छोरालाई टिप्न लगाएँ। ऊ चाहिँ खुसी हुँदैछ क्या। अनि टिप्नु नसकेर है उसको पापालाई बोलाउँदैछ कि। ऊ चाहिँ जतिखेर नि केही काम उसले गर्नु सकेन भने पापालाई बोलाउँछ क्या, पापा आउनु भन्दै। मेरो छोरा चाहिँ कपाल नकोरेर जङ्गल जस्तो देखिरहेछ, तर उसलाई कपाल बाँधिदिएको अघि लाबर खोलेर फ्यालिसक्छ कि। अनि हाम्रो अस्तिदेखि चाहिँ पानी परेर कस्तो भएको थियो नि त, भिडियो बनाउनु पनि पाएको थिइनँ। अनि आज चाहिँ अलिक घाम लागेर हाम्रो आजको मौसम चाहिँ यस्तो छ, दामी। हाम्रो चाहिँ अस्तिदेखि पानी परेको थियो क्या, 4-5 दिनै परेर बल्ल घाम लागेको नि त। अनि यहाँ चाहिँ छोरालाई खाना खुवाउनु भनेको, बाउ छोरा त हेर्नु न त्यहाँ जिस्किँदै बसिरहेछ। म चाहिँ यहाँ धागो उयो गर्दै थिएँ, के अरे डोलो बनाउँदै थिएँ। अनि कति पछि मेरो छोरालाई चाहिँ घुमाउनु लाँदैछौँ हामी चाहिँ। मेरो छोरा चाहिँ लुगा लगाएर रेडी भइसक्यो। उसको पापा थिएन नि त यहाँनिर विराटनगरमा, अनि बाहिर गएको थियो पोखरा। अनि बल्ल आएको, कति एक महिना पछि आएको। अनि ऊ घुम्न जानु पाइरहेछ नि त। मैले त बाहिर कहीँ लाँदिनँ नि त एक्लै। अनि उसको पापा आएपछि चाहिँ घुम्न लगेको, खुसी भइरहेछ मेरो छोरा। अनि सेन्टर मल पुग्यौँ। अनि सेन्टर मल पुग्नु बित्तिकै छोराले त म त यो गाडी चढ्छु पापा भन्नु थाल्यो। अनि टिकट काटिदियौँ। टिकट काटेपछि त्यही गाडीमा चढाइदिनु भयो। मेरो छोराले चाहिँ उसलाई चाहिँ खालि मनपर्ने भनेको चाहिँ गाडीहरू नै हो क्या, गाडी नै रुचाउँछ खेल्नलाई पनि। सायद बाउ ड्राइभर भएकोले होला है, कति खुसी हुन्छ कि उसलाई गाडी खेल्नु पाउँदा। अनि यो चाहिँ 4 राउन्ड खेलिसकेपछि सक्यो टाइम। अनि यहाँभित्र प्ले जोनमा लग्यौँ। यहाँभित्र कति राम्रो राम्रो सामानहरू के बच्चा खेल्ने, हेर्नु न यो पिनट कति राम्रो देखिएको क्या गाडी। यहाँनिर उसको बाउले ठेलिदिएको त है, नगर्नु पापा बेबी आफै खेल्छु भनेर, अनि ऊ आफै खेल्दैछ क्या। यहाँ फेरि म्युजिक बज्ने रहेछ, अनि ऊ चाहिँ म्युजिक बज्ने रहेछ, आफै बजाउँदै खुसी हुँदैछ क्या। यहाँभित्र छिरेपछि त है छोरालाई के मनपर्छ होला, त्योभन्दा बढी त मलाई मनपर्छ क्या त्यहाँको खेल्नेहरू। अनि अब नानीले यस्तो खेल्ने त खेल्दैन नि त, गाडी मात्र खेल्छ। अनि म चाहिँ अरू खेल्दै बसिरहन्छु कि। मेरो छोराभन्दा नि म बच्चा टाइपको छु कि, मलाई त्यो सानो सानो क्युट खेलौनाहरू हुन्छ नि त्यो मन परिहाल्छ। अनि मैले बजारहरूतिर देखेँ भने छोराको लागि किनिदिइहाल्छु कि। अनि यहाँ पनि कति राम्रो राम्रो थियो क्या त्यो पेङ्गुइनहरू कुदाउनेहरू कति राम्रो कि। म चाहिँ त्यो खेल्दै थिएँ। अनि छोरा चाहिँ खालि अब अरू छोडेर चाहिँ गाडी मात्र खेल्ने क्या। अनि आज चाहिँ अलिकति खुल्ला थियो कि, किनभने अस्ति अस्ति शनिबार चाहिँ अलिक भिड हुन्छ क्या यहाँनिर। आजको दिन चाहिँ अलिक भिड थिएन, खुल्ला थियो, झगडा नहुने क्या। अब धेरैजना हुँदा त बच्चाहरू है, एउटाले जुन मन परायो अर्कोले पनि त्यही के, अनि त्यसैमा खोसाखोस गर्ने रुने केटाकेटीहरू त। यहाँ हेर्नु न कति क्युट क्या यो डोजर, पुरा बोकेर उसको पापालाई दिँदैछ क्या उसले चाहिँ लगेर। उसको हरेक कुरामा उसको पापै हो क्या। मेरो छोराले यो चाहिँ खेल्नै मान्थेन क्या यो चिप्लेटी, अलिक ठुलो भएछ कि के हो अहिले चाहिँ है आफै चढेको क्या खेल्नलाई, नत्र त डराउँथ्यो है, आफै चढेर अनि खेल्दैछ ऊ। उसले यो के अरे फोनमा क्या धेरै हेऱ्यो नि त, अनि उसलाई अब चाहिँ अलिक डर कम हुँदै गएछ। अनि हाम्रो टाइम पुग्यो, त्यहाँभित्र आधी घन्टा सकियो। अनि हामी चाहिँ माथि गयौँ। माथि गएर आइसक्रिम लगेर गएको थियौँ क्या, माथि बसेर खायौँ। मुनि बस्ने ठाउँ छैन नि त, माथि त त्यो फिल्म हेर्ने ठाउँ छ नि त। अनि त्यहाँनिर बस्यौँ, त्यहाँ बसेर खायौँ। अनि फोटोहरू खिचिदिनु पऱ्यो भनेको छोराले मान्दै मानेन। पछि हामी तल झऱ्यौँ, किनभने हामीलाई अलिअलि सामान लिनु थियो घरको लागि। अनि हामी त्यहाँ सामान लिन छिर्यौँ। चाहिँ यहाँनिर है खास मेन भनेको जाने भनेको चाहिँ चुपाचुप्स किन्नलाई हो क्या। कति मनपर्छ कि मलाई त, छोरालाई भन्दा बढी मनपर्छ आमालाई। छोराले चिनाएकै चुपाचुप्स भनेर, अनि जाने खाने चाहिँ म हो कि। अनि हामी त्यहाँ सामान लिइसकेर हामी चाहिँ सिधै बुद्ध चोकमा गएर मोमो खायौँ। आजको भिडियो चाहिँ यति नै, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.